नमस्ते, जय गोर्खा सबैमा। र मैले केही दिन अगाडि भिडियो हालेको थिएँ गोर्खा सर्टिफिकेटलाई लिएर, गोर्खा सर्टिफिकेटको महत्त्व के छ र म जे पनि बोल्छु होमवर्क गरेर बोल्छु र अथेन्टिक डकुमेन्ट लिएर बोल्छु। मेरो हातमा एआरओ सिलगढीबाट नानीको रिजेक्सन स्लिप पनि छ, त्यो अथेन्टिक डकुमेन्ट हो। र गोर्खा सर्टिफिकेटको महत्त्व तपाईँलाई भन्नु जरुरी लाग्छ, छिटो छिटो भनिदिइहाल्छु म तपाईँलाई। 6जना नानी नालुङ भुटिया फुटबल एकाडेमीको अग्निवीरमा रिक्रुटमेन्ट भएको छ कालिम्पोङबाट। कुमुदिनी होम्स हाई सेकेन्डरी स्कुल पढ्नुहुन्छ नानी क्लास 12मा। र रिजेक्सन स्लिप पाएको नानीको गोर्खा सर्टिफिकेटको महत्त्व तपाईँलाई भनिदिन्छु। Siliguri rejection slip, recruitment rally at final rally Siliguri. Rejection reason के छ भन्दाखेरि, it is satisfied that the above mentioned candidate has been rejected in the above rally during the event of validate by host due to following reason. Each subject percentage, NPR, each subject percentage, detailed justification हेर्नुहोस् है, डिटेल्ड जस्टिफिकेसनमा तपाईँको लेखेको छ, during rally individual candidate claimed to be Gorkha. Yes, हामी गोर्खा हौँ, गोर्खा उहाँले क्लेम गरेको रहेछ, यो सही नै हो। However he fail to produce the Gorkha certificate. हेर्नुहोस् है, माथि के लेखेको छ तपाईँको नानीको इच सब्जेक्ट पर्सेन्टेज नपुगेको कारणले गर्दाखेरि गोर्खा सर्टिफिकेट मागेको थिएछ। गोर्खा सर्टिफिकेट दिनु नसक्दाखेरि चाहिँ अफकोर्स नानीलाई रिजेक्ट गर्यो म्यारिट लिस्टबाट। अब गोर्खा सर्टिफिकेटको महत्त्व बुझ्नुभयो तपाईँले। अगर गोर्खा सर्टिफिकेट भए त्यो भुटिया लेप्चा नानीले अग्निवीरमा जब पाउनुहुन्थ्यो। एउटा नानी अलरेडी भोलि दार्जिलिङको नानी हुनुहुन्छ, उहाँ 11 GR training centre पनि जानुहुँदैछ। Commanding officer Suresh Kumar, colonel Suresh Kumar, thank you so much. तपाईँकोबाट धेरै मैले पोस्ट फोटो पनि हालेको छु उहाँसँग, उहाँकोबाट धेरै मैले जान्नु पाएँ गोर्खा सर्टिफिकेटको महत्त्व। मैले यो किन बोल्दैछु भन्दाखेरि मलाई धेरैले कमेन्ट गर्नुभयो इनबक्समा या फिर मेसेज पनि गर्नुभयो, कमेन्ट पनि गर्नुभयो। उहाँले भन्नुहुँदैछ तपाईँलाई थाहा छैन ओबिसी के हो, एससी के हो, एसटी के हो, अनि हामी लेप्चा भुटियाज हामी यहाँको इन्डिजिनियस हो, हाम्रो वेशभूषा, ल्याङ्ग्वेज, ट्रेडिसन यो भन्नुहुँदैछ। हेर्नुहोस् है, सबसे पहिला तपाईँलाई भन्नु जरुरी लाग्छ, जसले मलाई मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हामी इन्डियन हौँ, हामी भारतीय हौँ फर्स्ट। सेकेन्ड हामी गोर्खा हौँ, भारतमा बस्ने हामी गोर्खा हौँ। हामी संविधानभन्दा माथि होइन, हामी संविधानको दायरामा आउने मान्छे हौँ। हाम्रो वेशभूषा अलग होला, ल्याङ्ग्वेज आफ्नो मातृभाषा मदर टङ अलग होला, तर हामी हिन्दुस्तानी हौँ। तपाईँलाई यो जान्नु जरुरी छ। तपाईँले आफ्नो लेप्चा कम्युनिटी होस् या भुटिया कम्युनिटी होस् या गुरुङ कम्युनिटी होस् या तामाङ कम्युनिटी, राई, जे पनि, शेर्पा, कामी, दमाई, भुजेल, छेत्री, बाहुन, जो पनि आफ्नो कम्युनिटीको कल्चर, वेशभूषा, ल्याङ्ग्वेजलाई तपाईँले बढावा गर्नु पाउँछ, गर्नुहोस्। तर त्यसले गर्दाखेरि स्वार्थी चाहिँ बनिनु भएन। तपाईँलाई थाहा छ हाम्रो पहाडमा जब इम्प्लोइमेन्ट एउटा छैन, भएको पनि पाएको जब पनि रिजेक्सन स्लिप यसरी हातमा आउँदाखेरि त्यो प्यारेन्ट्सलाई, जो घरको आमा बाबालाई कस्तो फिल भयो होला जो घरमा गभर्मेन्ट जब छैन। तपाईँलाई थाहा हुँदैन, किनभने तपाईँहरूले इन्डिजिनियस लेप्चाज भुटियाज भन्नुहुँदैछ नि। म क्वेसन गर्न चाहन्छु बोर्डको चेयरम्यान्सहरूलाई, भुटिया बोर्डको चेयरम्यान्स, लेप्चा बोर्डको चेयरम्यान्स, के तपाईँले चाहनु हुँदैन आफ्नो कम्युनिटीको नानीहरू जब पाओस्? अहिले जबै छैन, जब पाओस् भनेर। किन भन्दाखेरि मैले किन बोल्दैछु भन्दाखेरि म भुटिया कम्युनिटिजको हो। यो अर्डर मलाई एसडिओ सर, एसडिओ अफिसबाट र डिएम म्यामसँग डिस्कस गर्दाखेरि यो अर्डर 2004को रहेछ नोटिफिकेसन, र उहाँले भन्नुभयो अर्डरदेखि हामी बाहिर जानु सक्दैन। Yes, they are right, I really respect that. म अल्दो मैले म्यामलाई भने म भुटिया हो म्याम, म 2007मा इन्डियन आर्मीमा सर्भ गरेँ, 35 GR मेरो युनिट हो, 58 GTC मेरो ट्रेनिङ सेन्टर पनि थियो। र मैले thank you so much Gorkha certificate मलाई जसले पनि इस्यु गर्नुभयो त्यति बेला एडमिनिस्ट्रेसनमा हुनुहुन्छ, मैले थ्रु गोर्खा सर्टिफिकेट मैले जब पाएको रहेछु, अहिले चाल पाउँदैछु मैले, भ्याल्यु त्यो हुँदो रहेछ। किनभने स्पोर्ट्स पर्सन्सहरू पढाइमा अलिकति भए पनि कमजोर हुन्छ, सबैजना सबैमा राम्रो हुन्छ भन्ने छैन। उहाँ स्पोर्ट्समा राम्रो थियो त्यो नानी, र अहिले भन्दैछु म दार्जिलिङको नानी थ्रु स्पोर्ट्सै गएको, सर्भिसेस खेल्नुहुन्छ होला भोलि दिनमा, सर्भिसेस खेलेर इन्डिया पनि खेल्नुहुन्छ होला, नोबडी नोस। त्यो नानी अलरेडी अहिले खेलिसक्नु भएको छ अन्डर 18 चण्डीगढ मिनेर्वा पन्जाब फुटबल एकाडेमीबाट। र मैले पाएँ म्याम, त्यो नानीलाई पाउनु सक्दैन, लेप्चासको त मलाई त्यति थाहा छैन, भुटियाको त मै हो स्वयं मैले पाएको भन्दाखेरि म्यामले अर्डरदेखि बाहिर जानु सक्दैन मिस्टर भुटिया भन्नुभयो, त्यो राइट पनि हो, मैले एक्सेप्ट पनि गरेँ। म अहिले भिडियोमा त्यही यो स्लिप आएर मात्रै म बोल्दैछु, बोल्ने पनि थिएन। अहिले पनि भन्दैछु म अर्डरदेखि माथि, संविधानदेखि माथि होइन। र तपाईँहरूलाई भन्नु चाहन्छु, अगर हाम्रो नानीहरूले जब पाउँदैछ भने हाम्रो आफ्नो पर्सनल कम्युनिटीको पर्सनल सेल्फिस चाहिँ हुनु भएन। हामी प्लिज एउटा जब छैन, जब पाउँदैछ भने हामीले सपोर्ट गर्नुपर्छ। हामी गोर्खा हो नि त, हामीले गोर्खा ल्यान्ड, गोर्खा ल्यान्ड, गोर्खा जय गोर्खा जय गोर्खा भन्छ, के को जय गोर्खा? अब त क्वेसन पो हुँदैछ यहाँ जय गोर्खा। अब त्यो अर्डरमा के लेखेको छ भन्दाखेरि तपाईँले माग्यो भने म दिइहाल्छु। जति पनि छेत्री, बाहुन, कामी, दमाई, भुजेल, राई, लिम्बू, सुब्बा, गुरुङ एसेट्रा, एक्सेप्ट सिक्किमिज भुटिया, डुक्पा, लेप्चा, अरू सबै तपाईँहरू माइग्रेन्ट भएर नेपालबाट आउनुभएको अरे। दुःख लाग्दैन तपाईँलाई? माइग्रेन्ट भएर नेपालबाट यहाँ इन्डियामा आउनुभएको, उनीहरू चाहिँ गोर्खा अरे, उनीहरूलाई गोर्खा सर्टिफिकेट इस्यु गर्नु अरे। अल्दो हामी एसटी हौँ, लेप्चा, भुटियास, शेर्पा, एसटी हौँ, र हामी एसटी थियौँ, गोर्खा सर्टिफिकेट पाउँथ्यौँ पहिला, I don't know now, पहिला पाउँथ्यौँ, मैले पाएको। र बादमा तामाङ, गुरुङ, सुब्बा उहाँहरू पनि एसटी भयो, वेल एन्ड गुड, राम्रो बेनिफिट अझै यता एसटीको पनि पायो, दुईवटा बेनिफिट पाउँदा झन् राम्रो हाम्रो कम्युनिटीले पायो, हामी त एप्रिसिएट गर्छौँ, पायो। तर हामी यता गोर्खा सर्टिफिकेट वञ्चित हुनु मतलब हामी कहीँ न कहीँ ब्याकवर्ड गएको नि त, फरवर्ड नगएर पछाडि आएको नि त, हामी त पाएको चिजहरू पनि गुमायो नि त, त्यो इन्डिजिनियस हामी यो भनेर। तपाईँहरू प्लिज जो पनि चेयरम्यानहरू हुनुहुन्छ स्टडी गर्नुहोस्, त्यो पोस्टमा बसेर मात्रै हुँदैन, वर्क पनि गर्नुहोस्। वर्क गरेर तपाईँको एक्सपिरियन्सले फ्युचर जेनेरेसनलाई राम्रो हुन्छ भने हामी सपोर्ट गर्छौँ नि त। जो पनि तपाईँ नेताहरू भोटमा उठ्नुहोस् न, हामी आउँछ सपोर्ट गर्नु, तर तपाईँले राम्रो गरिदिनु पऱ्यो कम्युनिटीलाई, हाम्रो सोसाइटीलाई, हाम्रो नानीहरूले फ्युचर ब्राइट होस्। अल the best जति पनि अग्निवीरमा भएको छ अरू नानीहरू पनि धेरै धेरै, जो जो भएको छैन डिमोटिभेट नहुनुहोस्, there is always second chance, motivate yourself, this is not end of the world. Although तपाईँहरू रिजेक्ट भयो भने पनि, so keep going, wish you all the best. Jai Hind and Jai Gorkha.